नमस्ते, म चाहिँ परमेश प्रजापति तपाईहरु समक्ष एउटा भिडियो लिएर प्रस्तुत भएको छु। अहिले हामीले पढ्ने हो प्रफिट एन्ड लस, नाफा र नोक्सान। नाफा नोक्सान तपाईहरु हेर्नुभयो होला, धेरै समस्या पर्छ नाफा नोक्सानमा। तपाईहरु बिजनेस गर्नुभयो होला, त्यसमा पनि नाफा नोक्सान गर्दै गर्दै जान्छ। लाइफमा धेरै ठाउँमा यसको प्रयोग हुन्छ। त्यही भएर यो टपिकलाई हामीले छोडेर गए पनि केही फाइदा छैन कि। अब यसमा पनि फाइदा, प्रफिट जसलाई भनिन्छ, के भनिन्छ? प्रफिट। प्रफिट नाफा। नाफा के हो त? नाफा भनेको कुनै पनि वस्तु, के हो? कुनै पनि वस्तुलाई किनेको मूल्यभन्दा, किने वा क्रय मूल्य, ल हामीले किनेकै मूल्य लेखौँ, किनेको मूल्य भन्दा बेचेको मूल्य बढी छ भन्ने त्यसलाई के भनिन्छ? नाफा। सरी, नाफा भनिन्छ। ल हामीले के बुझ्न पर्यो भन्दाखेरि नाफा भनेको के हो? कुनै पनि वस्तु छ, कुनै वस्तुलाई किनेको मूल्य भन्दा, किनेको, जस्तै हामीले कुनै कलम किन्यौँ, कलमको मूल्य 10 रुपियाँ छ भने ल क्रय मूल्य, त्यसको किनेको मूल्य जुन छ नि, किनेको मूल्य, ल मैले क्रय मूल्यलाई किनेको मूल्य पनि भने, ल किनेको मूल्य मानिलिउँ 10 रुपियाँ छ, कास्ट प्राइस भनिन्छ है यसलाई। किनेको मूल्य 10 रुपियाँ छ भने बेचेको मूल्य कति छ त? बेचेको मूल्य के छ, कति छ? बेचेको मूल्य, यसलाई बिक्री मूल्य पनि भनिन्छ है। बेचेको मूल्य मानिलिउँ 20 रुपियाँ छ। अब हामी भन्छौँ यहाँ नाफा भएको छ, तर कसरी भएको? हामीलाई थाहा छ यो किनेको मूल्यभन्दा बेचेको मूल्य के छ? बढी छ। किनेको मूल्यभन्दा के छ? बेचेको मूल्य बढी छ, हो कि होइन? हो नि। ल किनेको मूल्यभन्दा बेचेको मूल्य के हुन्छ? बढी हुन्छ भन्ने के हुन्छ? नाफा। नाफा हुन्छ, हुन्छ नि। ल नाफा हुन्छ। अब यहाँ किनेको मूल्यलाई हामीले अर्को के भनिन्छ? क्रय मूल्य। के भनिन्छ? क्रय मूल्य। क्रय मूल्य, यसलाई कस्ट प्राइस, सरी प्राइस। अनि अर्को बिक्री मूल्य, हामीले बेचेको मूल्यलाई के भनिन्छ? विक्रय मूल्य। विक्रय मूल्य जसलाई के भनिन्छ? Selling price. Selling price, cost price र सेलिङ प्राइस। कास्ट भनेको हामीले किनेको मूल्य, किनेको कुनै पनि सामान किन्दाखेरि त्यहाँ जुन हामी रकम दिन्छौँ नि त्यो हो कास्ट प्राइस। के हो? Cost price. किनेको मूल्य जुन छ त्यो के हो? Cost price. अनि बेचेको मूल्य के छ त? Selling price. के हो? Selling price. हामीले यहाँ अरू केही बुझ्नै चाहिँ छैन। नाफा भनेको त्यहाँ के हो भन्दाखेरि यो जुन किनेको मूल्य छ त्योभन्दा बेचेको मूल्य के हुन्छ? बढी हुन्छ। जहिले पनि किनेको मूल्यभन्दा बेचेको मूल्य बढी छ भने त्यो के हुन्छ? नाफा हुन्छ। यति बुझ्न पर्यो। अब नाफालाई धेरैले धेरै प्रकारले भन्छन् होइन, नाफा त धेरैले धेरै प्रकारले भन्छन्, तर नाफा के बुझ्न छैन कि यहाँ त हामीले यति मात्रै हेर्ने हो। यहाँ नाफा यदि बेचेको मूल्य बढी छ, किनेको मूल्य कम छ भने त्यहाँ नाफा आहा। अब नाफालाई निकाल्ने कसरी त भन्दाखेरि ल नाफालाई सिम्पली निकाल्ने के, जुन धेरै हुन्छ नि, जस्तै यहाँ बढी छ के 20, 20 के हो त? बिक्री मूल्य, विक्रय मूल्य हो, हो कि होइन? हो नि। ल विक्रय मूल्य, अनि त्यसपछि किनेको मूल्य के हो? क्रय मूल्य, क्रय मूल्य हो नि। ल क्रय मूल्य यहाँ हेर त, बेचेको मूल्य जुन छ यहाँबाट किनेको मूल्य घटाइदिने। बेचेको मूल्य कति छ यहाँ? 20 रुपियाँ मानिलिउँ छ भने त्यसबाट क्रय मूल्य के गर्ने? घटाइदिने। घटाउँदाखेरि कति भयो त? 10 रुपियाँ। यो जुन 10 रुपियाँ छ यो के हो? नाफा रकम। के हो त यो? नाफा रकम। यो जति नाफा भएको छ नि त्यो रकम हो। तर प्रतिशतको लागि हाम्रो छुट्टै फर्मुला छ। प्रतिशतको लागि के गर्ने त? यहाँ हेर्नु त, यो मिटाउन पर्ने छ, केही नबुझेको छ भन्ने सोध्नु होला। हस्, यहाँ हेर्न सक्नुहुन्छ फेरिबाट नाफा भनेको प्रफिट। यहाँ प्रफिट इङ्ग्लिसमा भनिन्छ, नेपालीमा नाफा भनिन्छ। प्रफिट भनेको कुनै पनि वस्तुलाई किनेको मूल्यभन्दा बेचेको मूल्य के हुन पर्यो? बढी हुन पर्यो। बढी छ भने त्यसलाई के भनिन्छ? नाफा, प्रफिट भनिन्छ। किनेको मूल्य मानिलिउँ 10 रुपियाँ छ हामीसँग, अब त्यस मूल्यलाई बेचेको मूल्य मानिलिउँ हामीले 20 रुपियाँमा बेच्यौँ। मानिलिउँ मैले कलम किनेछु होइन, 10 रुपियाँमा किनेर 20 रुपियाँमा बिक्री गर्छु भने त्यहाँ के हुन्छ त? नाफा हुन्छ। नाफा हुन्छ कसरी हुन्छ? किनभने यो बेचेको मूल्य के छ? बढी छ। अब यहाँ हेर्नु त, क्रय मूल्यलाई हामीले यहाँ किनेको मूल्यलाई के भनिन्छ त? क्रय मूल्य। के भनिन्छ? क्रय मूल्य। बेचेको मूल्यलाई के भनिन्छ त? विक्रय मूल्य। क्रय मूल्य भनेको के हो त? कास्ट प्राइस। के हो? Cost price. अनि बिक्री मूल्यलाई के भनिन्छ? Selling price. त्यस्तै नाफा निकाल्ने त अरू केही मैले सिकाएकै छैन। जुन धेरै छ त्यसबाट के हो? थोरैलाई घटाइदिने। धेरै भनेको यहाँ बिक्री मूल्य, नाफा हुँदाखेरि त धेरै के हुन्छ त? बिक्री मूल्य हुन्छ। बिक्री मूल्यलाई क्रय मूल्यसँग घटाइदिने। बिक्री मूल्य छ नि त्यसबाट क्रय मूल्य घटाइदिने। आएको रकम त के हो? नाफा रकम। ल हस्, धन्यवाद।